बालेन शाह प्रधानमन्त्री पद ठुलो होइन उहाँले भन्नुभयो, अहिलेको चुनौती र परिस्थितिलाई हाँक्न सक्ने, बुझ्न सक्ने पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई भनेर अगाडि सार्नु भएको छ। हाम्रो देशमा प्रधानमन्त्री भनेपछि मान्छे हुरुक्कै हुन्छन्, तर बालेन शाहले प्रधानमन्त्री पद त्याग गरेर सुशीला कार्कीलाई बनाउँछु भनेर घोषणा गर्नुभयो। त्यो मान हृदय भएको मान्छेले मात्रै गर्न सक्छ। त्यसैले बालेन शाहले जे गर्नुभयो, प्रधानमन्त्री पद त्याग गर्न मान्छेको ठुलो छाती चाहिन्छ, ठुलो हृदय चाहिन्छ। बालेन शाहले त्यो देखाउनु भयो। त्यसैले आज बालेन शाह युवा पुस्तामा लोकप्रिय हुनुहुन्छ। उहाँले विजय प्राप्त गरिसकेपछि, आन्दोलन सफल भइसकेपछि यतिखेर वार्ता भइरहेको छ सैनिक मुख्यालयमा। अब अन्तरिम सरकार निर्माणको अन्तिम चरणमा आएको छ। छिटोभन्दा छिटो अन्तरिम सरकार गठन होस्, जेनजी पुस्ताको चाहना अनुसार सरकार बनोस्, जनताको चाहना अनुसार काम होस्, हामी सबैको चाहना छ। पुस्ता आज देशको परिवर्तनको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि एउटा अभियान सुरु गरेर विजय प्राप्त गरेर यहाँ आइपुगेको छ। म जेनजी पुस्ताको पनि नेतृत्वकर्ता सुदन गुरुङजी हाम्रो बिचमा हुनुहुन्छ। सुदन गुरुङजी तपाईँहरूले चिनेको, जानेको, बुझेको, सामाजिक सेवामा लामो अनुभव सँगालेको, नेपालमा महाभूकम्प जाँदाखेरि 2072 सालदेखि अहिलेसम्म उहाँले गरेका कामको मूल्याङ्कन नेपाली जनताले गरेका छन्। उहाँले के गर्नु भएन, कस्तो ठाउँमा पुग्नु भएन, कति उद्धार गर्नुभयो। सुदन गुरुङ उहाँसँग एउटा मिसन, भिजन, दृष्टिकोण, विचार पनि छ। त्यसैले आज लाखौँ लाख युवाहरू सडकमा आए, जेनजी पुस्ताहरू सडकमा आए। जेनजीहरूले जित्ने विश्वलाई नेपालमा परिवर्तनको लागि युवाहरू सक्षम छन् भनेर देखाइदिए। सुदनजी।